जीवनमा अपार धन सम्पत्ति र खुशी प्राप्त हुनु अघि देखिन्छन् यी 9 संकेतहरु। जुन व्यक्तिको भाग्यमा धन पैसा र बहुत धेरै खुशी लेखिएको हुन्छ नि, उसको जीवनमा केही त्यस्ता शुभ संकेतहरु देखिन्छन्। ती संकेतहरूको चर्चा गर्न आजको भिडियोमा आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। धनवान बन्न को चाहँदैन र? धनकी देवी माता लक्ष्मीको कृपाबाट मात्रै व्यक्तिलाई धन प्राप्ति हुन्छ। जुन व्यक्तिसँग माता लक्ष्मी प्रसन्न रहन्छन् उसैलाई हो माता लक्ष्मीले असीम कृपा वर्षाउने भनेको नै। जुन व्यक्तिको जीवनमा धन दौलत र खुसियाली आउनेवाला छ उसलाई अगाडिबाट केही खास संकेतहरू प्राप्त भइरहेका हुन्छन् कि यसबाट उसले बुझ्नुपर्छ कि उसको घरमा माता लक्ष्मीको आगमन बहुत चाँडै हुनेवाला छ र असीम कृपा वर्षाउनेवाला हुनुहुन्छ। यसैबाट केही संकेतहरूबाट बुझिने थाहा पाइने हो कि अब एकदम छिटै उसको जीवनमा शुभ समय सुरु हुनेवाला छ र जति पनि उसका खराब समयहरू चलिरहेका थिए ती सकिएर जानेछन् र उसको भाग्यको द्वार खुल्नेछ। त्यस्ता संकेतहरूलाई व्यक्तिले जान्न सक्यो, समयमै चिन्न सक्यो, अगाडि नै थाहा पाउन सक्यो भने उसले अझ धेरै लाभ उठाउन सकिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। त्यस कारणले तपाईँ हामीले जानिराख्न जरुरी छ भन्ने अर्थमा मैले यो विषय सन्दर्भ तपाईँलाई प्रस्तुत गर्दैछु। नम्बर 1, यदि तपाईँले कसैसँग धन पैसाको लेनदेन गरिरहनु भएको छ, पैसाको लेनदेन गरिरहनु भएको छ र त्यही समयमा तपाईँको हातबाट अकस्मात पैसा फुत्किएर खस्यो, झर्यो भने यसलाई शुभ सङ्केत मानिन्छ। यसको मतलब भनेको अब तपाईँलाई चाँडै धन लाभ हुनेवाला छ। यसको अलावा यदि तपाईँ कुनै कामका लागि बाहिर जाँदै हुनुहुन्छ र बाटोमा अकस्मात पहेँलो वस्त्रमा कुनै सुन्दर स्त्री देख्नुभयो भने यसलाई पनि धन प्राप्तिको सङ्केत मान्न सकिन्छ। खास गरी बिहिबारका दिन पहेँलो वस्त्रमा कुमारी स्त्री देख्नुभयो भने यसबाट अथवा यसलाई अत्यन्तै शुभ मान्ने गरिन्छ। नम्बर 2, यदि तपाईले राति सुतेपछि बिहानी पख 3:30 देखि 5:30 बजेको बिचमा देखेको सपनामा तपाईलाई कसैले पैसा दिएको देख्नुभयो अथवा कहीँबाट तपाईलाई पैसा प्राप्त भइरहेको सपना तपाईले देख्नुभयो भने पनि यस्तो सपनालाई अत्यन्तै शुभ मानिन्छ। यसले संकेत गर्दछ कि चाँडै नै तपाईको घरमा माता लक्ष्मीको आगमन हुनेवाला छ, जसबाट तपाईलाई चाँडै नै धन प्राप्ति हुन सक्दछ। यसको अलावा बिहान सबेरे, बिहान उठ्ने बित्तिकै केही दिन लगातार सबैभन्दा पहिले दही, दुध, घिउ, पनिर आदिको दर्शन मिल्यो भने पनि यसलाई पनि अत्यन्तै शुभ संकेतका रूपमा मानिन्छ। यसले पनि तपाईलाई शीघ्र धन प्राप्तिको संकेत गर्दछ। अब तपाईको व्यापारै कारोबारै अब डेरीसँग दुध, दही, पनिर, घिउसँग छ भने अलग कुरा भयो, तर अकस्मात यसरी तपाईले केही दिनसम्म देख्न थाल्नुभयो भने यसलाई पनि शुभ संकेतका रूपमा लिने गरिन्छ। यदि तपाईँ बिहान बिहान घरबाट कुनै पनि कामका लागि बाहिर जाँदै हुनुहुन्छ अथवा तपाईँ कतै घुम्नका लागि जाँदै हुनुहुन्छ र बाटोमा तपाईँले नयाँ वर वधू एकसाथ देख्नुभयो भनेको नवविवाहित दम्पति एका बिहानै साजसज्जामा देख्नुभयो, साजसज्जासहित देख्नुलाई पनि एकदमै शुभ संकेत मानिन्छ। यसले बताउँछ कि अब छिट्टै नै तपाईको शुभ दिन सुरु हुनेवाला छ। नम्बर 3, बिहान उठ्ने बित्तिकै केसरी रङको गाईको दर्शन हुनु। गाईको दर्शन आफैमा अत्यन्त शुभ मानिन्छ। त्यसमा पनि केसरी रङको गाई देख्नुभयो भने तपाईको जीवनमा धन प्राप्तिको योग बनिरहेको कुराको संकेत गर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यदि कुनै व्यक्तिले आफ्नो सपनामा मुगा, मोती, हार, मुकुट देख्यो भने पनि उसको घरमा माता लक्ष्मीको आगमन हुने कुराको संकेत गर्दछ। यदि सपनामा सेतो सर्प आएर तपाईको दाहिने हातमा टोक्यो, डस्यो भने पनि यसले पनि धन, त्यसमा पनि शीघ्र धन प्राप्तिको संकेत गर्दछ। नम्बर 4, रातको समयमा आकाशबाट तारा खस्दै गरेको देख्नुलाई पनि अत्यन्तै शुभ मानिन्छ है। टुट्दै गरेको तारा भन्छ नि, यो टुट्दै गरेको तारा, खस्दै गरेको, झर्दै गरेको तारा देख्दा पनि यदि कुनै मनको इच्छा मनमा नै तपाईले त्यो समयमा जाहेर गर्नुभयो भने त्यो इच्छा 30 दिनभित्र पुरा हुन्छ भन्ने पनि गरिन्छ है। तारा खस्दै गरेको देख्नुभयो भने तपाईले बुझ्नुभयो कि भएन है, तपाईको मनको इच्छा के छ त्यो आफ्नो मनोकामना मनमा नै भन्नुभयो भने पनि तपाईको 30 दिनभित्र तपाईलाई लाभ प्राप्त हुन्छ भन्ने गरिन्छ।
त्यस्तै गरेर सपनामा कछुवा देख्नुलाई पनि अत्यन्तै शुभ मानिन्छ। भगवान श्रीहरि विष्णुले कक्षेप अवतार लिनुभएको थियो। सपनामा देखेको कछुवाले यो संकेत गर्दछ कि भगवान विष्णुको कृपा तपाईमाथि छ। यसको मतलब हो कि तपाईको जीवनमा चाँडै नै धन दौलतको प्राप्ति हुनेवाला छ। नम्बर 5, यात्राको दौरानमा घरबाट निस्कने बित्तिकै, भनेको कुनै यात्राको लागि घरबाट निस्कने बित्तिकै सर्प अथवा बाँदर देख्नुभयो भने पनि एउटा शुभ संकेत मानिन्छ। यसले तपाईको जीवनको आर्थिक परेशानी सकिनेवाला छ भन्ने कुराको संकेत गर्दछ। नम्बर 6, तपाईले आफ्नो घर वरपर अथवा कुनै बाटो छेउछाउमा मजुर देख्नुभयो, मुजुर भन्छौँ, मजुर भन्छौँ, मयुर भन्छौँ, जे भने पनि एउटै, मयुर देख्नुभयो, नाच्दै गरेको मयुर देख्नुभयो भने यसले तपाईको शुभ दिनको, राम्रो दिनको सुरुवात हुँदै गरेको कुराको संकेत गर्दछ। मयुरको दर्शनले खुसीको संकेत गर्दछ। यदि तपाईको घरको मूल ढोकामा कहिल्यै नदेखेको हात्ती आयो अकस्मात र आफ्नो सुँड माथि उठाएर तपाईको घरतिर हेरिरहेको छ भने यसलाई पनि अत्यन्तै शुभ संकेत मानिन्छ है। घरमा सुख समृद्धिको वृद्धि हुने कुराको संकेत मानिन्छ यो पनि। यस्तो देख्नुभयो भने हात्तीलाई कुनै मिठो फल खुवाइदिनुहोला, तर हात्तीलाई पिट्ने, लखट्ने, दुःख दिने आदि कार्य चाहिँ तपाईले नगर्नुहोला। यो संकेतको बारेमा मैले तपाईलाई सेयर गरेँ है। अर्को नम्बर, तपाई यदि कुनै अन्तर्वार्ता अथवा कुनै त्यस्तो खास महत्त्वपूर्ण कामका लागि जाँदै गर्दा, घरबाट निस्केर जाँदै गर्दा बाटोमा रङ्गी बिरङ्गी पुतली देख्नुभयो भने पनि यसलाई पनि अत्यन्तै शुभ संकेत मानिन्छ। यसले तपाईको जिन्दगीमा खुसी र सफलता छिट्टै आउनेवाला अथवा आउनेवाला कुराको संकेत गर्दछ। बिहान उठ्ने बित्तिकै तपाईको नजर दुध दहीले भरिएको भाँडोमा पर्यो भने पनि दिन शुभ हुने र त्यो दिन खास कुनै महत्त्वपूर्ण काम बन्ने कुराको संकेत गर्दछ है। शुभ शुभ मन्दिरको शङ्खध्वनि श्रवण गर्नुलाई पनि शुभ संकेत, जसले दिनभर सकारात्मक ऊर्जा प्राप्त हुने कुराको पनि संकेत गर्दछ। यदि तपाईले बिहानै अथवा साँझ समसाँझको समयमा, झिसमिसेको समयमा काटेको उखुको लाक्रो भन्छौँ नि, उखुको लाक्रो भन्ने गरिन्छ, उखुको भारी, उखुको डाँठ, उखुको बोट है बोकेर कोही जाँदै गरेको देख्नुभयो, उखुको बोट बोकेर जाँदै गरेको देख्नुभयो भने पनि यसलाई अत्यन्तै शुभ संकेत मानिन्छ। तपाईले गरेको काममा चाँडै सफलता प्राप्त हुने कुराको संकेत हो यो। यदि तपाईले सपनामा अथवा बाटोमा हिँड्दै गर्दा अकस्मात सुनको जस्तो कलरको के सुनौलो रङको सर्प देख्नुभयो भने पनि अब चाँडै तपाईका राम्रा दिनहरू सुरु हुँदैछन् भन्ने कुराको संकेत गर्दछ। तपाईको भाग्य चाँडै नै बदलिने कुराको संकेत मानिन्छ यो सुनौलो रङको सर्पको दर्शन हुनुलाई पनि है। तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू मानेर मैले सेयर गरिरहेको छु। त्यस्तै गरेर बिहान उठ्ने बित्तिकै तपाईले पूजाको नरिवलको दर्शन गर्न पाउनुभयो भने पनि यसले पनि माता लक्ष्मीको कृपा चाँडै प्राप्त हुने कुराको संकेत गर्दछ। नम्बर 9, यदि तपाईँ कुनै यात्रामा जाँदै हुनुहुन्छ र अकस्मात याद आयो कि केही सामान घरमै छुटेछ, घरबाट निस्केर अलि पर पुग्नु भएको थियो कि याद आयो कि ला घरमा मैले कस्तो सामान छोडेछु है, अब यसले तपाईँको खराब समय टरेर जाने कुराको संकेत गर्दछ। फर्केर जाउँ भने अशुभ हुने होला, के गरौँ के गरौँ हामीलाई दोधार हुन्छ नि है। यस्तो भयो भने के गर्ने त भन्दा तत्काल यात्रामा निस्कनुभन्दा पनि पुनः घर फर्किने है, केही घन्टा है, एक आधा घन्टा मात्रै सम्भव हुन्छ भने पनि एक आधा घन्टा ग्याप गर्ने, घरमा बस्ने र अर्को यात्राको तय गर्नु राम्रो मानिन्छ। एक आधा घन्टा घरमा बस्ने र दहीको सेवन गर्ने अनि पुनः त्यो यात्रालाई तय गर्नु राम्रो मानिन्छ। त्यसै गरी यदि तपाईँको खल्तीमा अकस्मात सिक्का भेट्यो, खल्तीमा सिक्का राखेको याद पनि छैन, तपाईँले त्यो कपडा लगाउँदाखेरि कहिले खल्तीमा सिक्का हाले जस्तो पनि याद हुँदैन है, राख्नु भएको पनि होइन जस्तो लाग्छ, तर खल्तीमा यसो हात हाल्दा सिक्का भेट्यो भने यसले तपाईँलाई अथवा तपाईँले कसैलाई उधारोमा दिएको सामान चाँडै फिर्ता हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। प्रयास चाहिँ गर्नुहोला। आर्थिक स्थिति सुधार भएर जाने कुराको सङ्केत मानिन्छ कि यो। त्यस्तै पूजा पाठको समयमा भगवानलाई चढाएको फूल प्रसाद आदि तपाईँको सामु आएर खस्छ भने पनि भगवान तपाईँको प्रार्थनाबाट प्रसन्न भएको सङ्केत गर्दछ। चाँडै तपाईँको मनोकामना पुरा हुँदैछ, चाँडै तपाईँको मनको मुराद पुरा हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ यो पनि। त्यस्तै गरेर अर्को नम्बर, अकस्मात ऋण मुक्तिको बाटो बन्यो है, ऋण लागेको छ, ऋण तिर्छु जस्तो लागेकै थिएन, एक्कासी यस्तो परिस्थिति आयो कि ऋण तिर्यो कि, फेरि यो गलत कार्य गरेर भन्न खोजेको होइन है मैले, सही सच्चा कर्म गर्दा गर्दै ऋण तिर्न नसक्ने परिस्थिति बनिरहेको थियो, अकस्मात ऋण तिर्ने माहौल बन्यो। यो पनि भगवानको सकारात्मक सङ्केत मानिन्छ। जीवनमा राम्रो दिन सुरु हुनेवाला कुराको सङ्केत भयो यो। त्यसै गरेर सपनामा बार बार तपाईले सङ्लो पानी देख्नुभयो, हरियाली देख्नुभयो अथवा माता लक्ष्मीको वाहन उल्लु देख्नुभयो भने पनि लक्ष्मी कृपा प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत हो। धनको समस्या हटेर जाँदैछ भन्ने कुराको सङ्केत मानिन्छ यो। त्यस्तै गरेर एका बिहानै सोह्र श्रृङ्गार गरेकी सुन्दर स्त्रीको दर्शन हुनुलाई पनि माता लक्ष्मीको कृपा प्राप्त हुँदैछ, त्यसमाथि कार्य सफलता हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। त्यसै गरी तपाईलाई हर दिन ब्रह्म मुहूर्तमा अकस्मात ब्रह्म मुहूर्तमा आँखा खुल्न थाले भने पनि यो अत्यन्तै शुभ मानिन्छ। बिहान 3 देखि 5 बजेको बीचमा तपाईको आँखा आफसे आफ खुल्छ भने पनि तपाईको अब जीवनमा केही बदलाव आउनेवाला कुराको सङ्केत हो यो, है। बन्द किस्मतको ताला खुल्ने कुराको सङ्केत हो यो। त्यसै गरी नियमित गौमाताको आगमन तपाईको घरको मूल ढोकामा हुन थाल्यो, यो पनि बहुत राम्रो सङ्केत हो। अचानक घरमा कालो कमिलाको हुल देख्नुभयो नै, घरमा कुनै चिनी पोखिएर, कुनै खानेकुरा पिठो आदि पोखिएर, कुनै चिज पोखिएर कमिला आउनु अलग कुरा भयो, तर त्यस्तो होइन, घर एकदम साफ सुथरा छ, सफा सुग्घर छ, कोही कतै फोहोर भन्ने कुरा छैन, कुनै चिज खसाएको पनि होइन, पोखेको पनि होइन, अकस्मात हुलका हुल कालो कमिलाको प्रवेश तपाईँको घरभित्र भयो, यो अत्यन्तै शुभ सङ्केत मानिन्छ। माता लक्ष्मी प्रवेश गर्दै हुनुहुन्छ तपाईँको घरमा भन्ने कुराको सङ्केत मानिन्छ। र यस्तो परिस्थितिमा कमिलालाई दुःख दिने धपाउने भन्दा पनि कमिलालाई चिनी पिठो आदि मिसाएर भोजन गराउने कार्य तपाईँले गर्नुहोला, यति कार्य गर्नुहोला। तर घरमा कालो कमिला आएको शुभ मानिन्छ भने रातो कमिलालाई चाहिँ शुभ रोगको कारक मानिन्छ। रातो कमिला आउनुलाई फेरि शुभ मानिँदैन। मैले आज तपाईलाई केही त्यस्ता शुभ सङ्केतहरू जुन सङ्केतहरूले तपाईको जीवनमा तपाईको घरमा सुख समृद्धि प्राप्त हुने कुराको सङ्केत गर्दछ, ती सङ्केतहरूको बारेमा व्याख्या गरेँ। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।